दीक्षान्त समारोहको यो ऐतिहासिक अवसर र 6 दशकभन्दा बढी नेपालको शैक्षिक र बौद्धिक विकासको आधारशिला निर्माण गर्न सफल त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा उपस्थित भई विचार राख्ने अवसर प्राप्त हुँदा गौरव महसुस गरेको छु। त्रिभुवन विश्वविद्यालय हाम्रो राष्ट्रिय पहिचानको अभिन्न अङ्ग हो। विक्रम सम्वत 2016 सालमा स्थापना भएको विश्वविद्यालयले नेपालको उच्च शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आफूलाई स्थापित गरेको छ। समाजको परिवर्तन र रूपान्तरणमा यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ। 4 लाखभन्दा बढी विद्यार्थीहरू अध्ययनरत यस विश्वविद्यालयमा आज 122 जना PhD विद्वानहरूसहित करिब 74,149 जना विद्यार्थीहरू दीक्षित भइरहनु भएको छ। यस अवसरमा सफलतापूर्वक आफ्नो शैक्षिक यात्रा पुरा गर्न सफल सम्पूर्ण दीक्षित विद्यार्थीहरू र अभिभावकज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। त्रिभुवन विश्वविद्यालयले ज्ञान, सिप र नवप्रवर्धनमा जोड दिँदै एक अविचलित संस्थाको रूपमा आफूलाई स्थापित गरिरहेको छ। व्यवस्थापन, शिक्षा, मानविकी, विज्ञान, कानुन, इन्जिनियरिङ, चिकित्सा, कृषि, वन विज्ञान जस्ता विविध विषयहरूमा स्नातकदेखि डक्टरेटसम्मका कार्यक्रमहरू मार्फत शिक्षा प्रदान गरिरहेको छ। विश्वविद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको छ। विश्वविद्यालयसँग थुप्रै उपलब्धिहरू हुँदाहुँदै पनि केही चुनौतीहरू छन्, जसलाई हामीले सामना गरी समाधानका व्यावहारिक प्रयत्नहरू गर्न सक्नुपर्दछ। विश्वविद्यालयका स्नातक उपाधि प्राप्त गरेका विद्यार्थीहरूसँग व्यावहारिक ज्ञान र रोजगारीका अवसरहरूको अभाव छ। उपाधि हासिल गरे पनि विद्यार्थीहरूले देशभित्र योगदान गर्ने गरी अवसर प्राप्त गर्न सकिरहेका छैनन्। विदेशलाई पहिलो रोजाइ बनाउँदै पढाइ र रोजगारीका लागि विदेशिने प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको छ। यस्तो अवस्था हुनुमा हाम्रा शैक्षिक कार्यक्रमहरू बृहत रूपमा भए पनि उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न सकेका छैनन्। भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनिरहेका छन्। यति हुँदाहुँदै पनि यस विश्वविद्यालयले नेपालको उच्च शिक्षाको नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने आम अपेक्षा पूरा गर्न आफ्नो साखलाई संरक्षण गर्दै भविष्यलाई नयाँपन दिने हो भने चुनौतीहरूलाई समयमै सम्बोधन गर्न आवश्यक छ। हामीले चुनौतीहरूका रूपमा देखा परेका विषयहरूलाई सुधार गर्न सक्यौँ भने मात्र विश्वविद्यालयको उचाइलाई जीवित बनाउन सक्छौँ। हामीले हाम्रा शैक्षिक कार्यक्रमहरू रोजगार क्षेत्र र बजारको माग अनुरूप सान्दर्भिक बनाउने सुनिश्चितता गर्न सक्नुपर्दछ। उद्योग र अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्दै सैद्धान्तिक ज्ञानलाई व्यावहारिक प्रयोगसहितको पाठ्यक्रम निर्माण गर्न सक्नुपर्छ। इन्टर्नसिप, परियोजनामा आधारित सिकाइ र व्यावसायिक तालिम हाम्रो शैक्षिक ढाँचाको अभिन्न अङ्ग बन्नुपर्दछ। विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू आविष्कार केन्द्रका रूपमा विकास गर्नुपर्छ। विज्ञान, प्रविधि, कृषि, जलवायु परिवर्तन र दिगो विकास जस्ता क्षेत्रहरूलाई प्राथमिकतामा राख्दै विश्वव्यापी अनुसन्धान गर्ने संस्थाहरूको साझेदारीलाई सुदृढ गर्न आवश्यक छ। आजको डिजिटल युगमा हाम्रो शिक्षण र सिकाइमा प्रविधिको प्रयोग अनिवार्य छ। हाम्रा पुस्तकालयहरूलाई यी पुस्तकालयहरूमा स्तर वृद्धि गर्दै उन्नत प्रयोगशाला र उपकरणहरू प्रयोग गर्दै सिकाइका प्लेटफर्महरूलाई निर्माण गर्न सक्नुपर्छ, जसले संकाय र विद्यार्थीहरू दुवैको शैक्षिक अनुभवमा वृद्धि गर्नेछ। विद्यार्थीहरूलाई जीविकोपार्जनको लागि मात्रै शिक्षा हो भन्ने मान्यता परिवर्तन गर्न उद्यमशीलता नै शिक्षा हो भन्ने मानसिकता विकास गर्न आवश्यक छ। स्नातकहरूले आफू रोजगार हुने मात्र होइन, अरूका लागि पनि रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ भन्ने धारणा बनाउने गरी पाठ्यक्रम र सिकाइ विकास गर्दै उद्यमशीलता र आत्मनिर्भरताको विकास गर्न सक्नुपर्छ।
त्रिभुवन विश्वविद्यालय आफैमा ठूलो संरचना भएकोले यसले आफ्ना संकाय, प्रतिष्ठानहरू, क्याम्पसहरू र सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरूलाई अधिकार सहितका कार्यक्रमहरू र स्वायत्तता दिन सक्नुपर्छ, जसले विश्वविद्यालयलाई अझै उचाइमा पुर्याउन मद्दत गर्नेछ। विश्वविद्यालयले आफ्नो शैक्षिक क्यालेन्डरलाई अनिवार्य रूपमा कार्यान्वयनमा लैजानुपर्छ भन्ने आजको मागलाई सम्बोधन गर्दै सुनिश्चितता गर्न सक्नुपर्दछ। परीक्षा दिएपछि लामो समय नतिजा पर्खाइमा विद्यार्थीहरू बस्नुपर्ने बाध्यतालाई मनन गर्दै शैक्षिक क्यालेन्डरलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु अनिवार्य छ। त्रिभुवन विश्वविद्यालयले आगामी दिनमा शिक्षाको उन्नयन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै आज दीक्षित हुनुहुने सम्पूर्ण विद्यार्थीहरू तथा अभिभावकज्यूहरूमा पुनः बधाई ज्ञापन गर्दछु। विद्यार्थीहरूले हासिल गरेका ज्ञान, सिप, अनुभव र विवेकको उपयोग गरी सफल र सुखद भविष्य निर्माण गर्न सफल बन्नुहुनेछ भन्ने शुभकामनासहित सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो विचारहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।